जय मसीह।
ल, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आज है परमेश्वरले यो सुन्दर अवसर दिनुभएको छ, यो सुन्दर दिन दिनुभएको छ। साँच्चै नै आज हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण दिन रहेको छ। आज साँच्चै नै हामी चाहिँ बप्तिस्माको कार्यक्रममा आएका छौँ है। परमेश्वरलाई धन्यवाद। अनि साँच्चै नै आज नयाँ अनि गरिकन जन्मिनको निम्ति आज है, आज आत्मामा नयाँ गरी जन्मिनको निम्ति आज परमेश्वरको है, परमेश्वरले चुन्नु भएको छोरी अनि छोराहरू है लाई आज बप्तिस्मा दिनको निम्ति हामी आएका छौँ। प्रिय मण्डली परिवारहरू, साँच्चै नै आज अनि कति कुराहरू चाहिँ बप्तिस्मा के हो र बप्तिस्मा किन लिनुपर्छ र बप्तिस्माको अनि कतिको आवश्यकता छ भन्ने कुरा आज मैले उहाँलाई क्लासहरू दिइसकेको छु। तर पनि म छोटो वचन यहाँहरूको बिचमा प्रचार गर्न चाहन्छु। हालेलुया। अनि परमेश्वरलाई महिमा भएको साँच्चै नै आज हामीले परमेश्वरमा अनि परमेश्वर नै हाम्रो येशू ख्रीष्ट नै मुक्तिदाता उद्धारकर्ता हो भनिकन हामीले विश्वास गरिसकेका छौँ है। उहाँ नै हाम्रो है अनि उद्धार पापको क्षमा उहाँबाटै हुन्छ भन्ने कुरा आज हामीले थाहा पाइसकेको छ। र पापको क्षमा चाहिँ आज पापको क्षमा चाहिँ उहाँ येशू ख्रीष्टद्वारा नै हुन्छ भन्ने कुरा हामीले चाहिँ आज जानिसकेका छौँ। त्यस कारणले गर्दा आज जब हामीले विश्वास गरिसकेपछि हामीले चाहिँ बप्तिस्मा लिन आवश्यक छ। हालेलुया। आज आत्मामा, आज हामीले त शरीरमा होइन, तर हामी शरीरमा हामी एकपल्ट जन्मिसकेका छौँ, तर आज ख्रीष्टलाई विश्वास गरेपछि हामी आत्मामा नयाँ गरी जन्मिनुको निम्ति चाहिँ आज हामीले बप्तिस्मा लिन जरुरी छ। हालेलुया। र आज हामी आत्मामा किन जन्मिनुपर्छ प्रिय मण्डली परिवार है, आज बप्तिस्मा लिन किन जरुरी छ त तपाईँहरूलाई चाहिँ वचनद्वारा भन्दैछु है। आज आत्मामा नयाँ गरी जन्मनको निम्ति र आत्मामा चाहिँ अझै बढ्नको निम्ति र आत्मा हुर्कनको निम्ति र आत्मामा वृद्धि हुनको निम्ति र पवित्र आत्माको शक्ति पाउनको निम्ति। हालेलुया। पवित्र आत्माको शक्ति पाउनको निम्ति आज हामीलाई बप्तिस्माको आवश्यकता छ है। जस्तै तपाईँले ख्रीष्ट येशूले बप्तिस्मा लिनुभएको कुरा तपाईँले देख्नुभएको छ है। जब यूहन्नाले ख्रीष्ट येशूलाई बप्तिस्मा दिनुभएर उहाँमाथि के छ पवित्र आत्मा आएको छ। हालेलुया, हालेलुया है। पवित्र आत्मा आएको थियो। आज त्यस्तै गरी आज तपाईँहरूले बप्तिस्मा लिँदै हुनुहुन्छ पवित्र आत्मा पाउनको निम्ति, पवित्र आत्मामा चाहिँ आज बढ्नको निम्ति, हुर्किनको निम्ति। हालेलुया। अनि त्यसरी हेर्नुहोस्, आज तपाईँहरू चाहिँ शरीरबाट होइन तर आत्मा गरीबाट चाहिँ तपाईँहरू नयाँ गरी जन्मिन जाँदै हुनुहुन्छ। हेर्नुहोस्, यहाँनिर म हेर्नेछु यूहन्ना 3:6 पदलाई हेर्नेछु है। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा। हालेलुया। मैले है यहाँनिर चाहिँ अब आत्माबाट जन्मिनुको निम्ति हामी स्वर्गको कुराहरूलाई देख्नको निम्ति, स्वर्गको राज्यमा पुग्नको निम्ति आज के त हामी आत्मामा जन्मिनु पर्ने रहेछ। हालेलुया। आत्मामा जन्मिनु पर्ने रहेछ प्रिय मण्डली परिवारहरू है। अनि आज है यहाँनिर लेखेको छ, मैले तिमीलाई नयाँ गरी जन्मिनु भन्दा अचम्म मान्नु पर्दैन हो रे। आज के त परमेश्वरले भन्नु, मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भने तिम्रो अचम्म नमान है। अनि परमेश्वरले यो कुराहरू भन्दै हुनुहुन्छ, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। र हो आज हामी चाहिँ के त बप्तिस्मा लिन अनि जब हामी के त पुरानो कुराहरू जब हामी बप्तिस्मा लिइसकेपछि हाम्रो पुरानो स्वभावहरूलाई है, जब हामी पानीमा डुब्छौँ, पानीमा चोपाल्छौँ, पानीभित्र हामी चाहिँ डुब्छौँ, तब हामीले पुरानो स्वभावहरूलाई के त आज पवित्र आत्मामा के त पवित्र आत्माले आज हामी त्यो पवित्र आत्माको शक्ति, त्यो पवित्र आत्मा आगोको बप्तिस्मा लिन जाँदैछ। हालेलुया। आज हामी आगोको बप्तिस्मा लिन जाँदैछौँ। अनि आज हाम्रो पुरानो कुराहरू, पुरानो स्वभावहरू, पुरानो पापहरूलाई गाड्नको निम्ति आज हामी के त बप्तिस्मा लिँदैछौँ। हालेलुया। र पुरानो शरीरको कुराहरूलाई गाड्नको निम्ति र हामी आत्मामा अनि हामी चाहिँ नयाँ गरी आज चाहिँ जन्मिनको निम्ति हामी बप्तिस्मा लिन जान्छौँ। हालेलुया। प्रिय मण्डली परिवारहरू, म तपाईँहरूलाई रोमीको यहाँनिर रोमीको 6:4 पदले भन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियो ताकि जसरी पिताको आत्माद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो हामी है, हामी यसले 4मा बप्तिस्माद्वारा हामी है मृत्युमा उहाँसँगै गाडियो। ल है, कस्तो हेर्नु अचम्म कुरा। यसकारण रोमी 6:4 पदले भन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियो। हो, आज के त बप्तिस्माद्वारा हाम्रो मृत्यु, हाम्रो चाहिँ हामीमा भएको त्यो खराबी कुराहरू, नराम्रो कुराहरू अब के त गाडियो। हालेलुया। हाम्रो पापहरू चाहिँ, स्वभावहरू चाहिँ आज नराम्रो कुरा सबै गाडियो। हालेलुया। अनि हेर्नुहोस् यहाँनिर लेखेको छ, अनि यहाँ लेखेको छ, अनि तिमीहरू यसकारण बप्तिस्माद्वारा हामी मृत्युसँग गाडियो ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि जीवन मार्गमा हिँड्नेछौँ है। हालेलुया। परमेश्वरलाई धन्यवाद। अब सबै कुराहरू के त यहाँनिर के लेखेको छ, ख्रीष्ट है, जब हामी चाहिँ मृत्यु पनि गाडिएको छ बप्तिस्मा सँगसँगै हाम्रो अब मृत्यु छैन हाम्रो जीवनमा। हालेलुया। अब हाम्रो जीवनमा मृत्यु।
छैन, किनकि आज हामी माथि आएको मृत्युहरू सबै बप्तिस्मासँग चाहिँ गाडिसकेको छ। अब हामी चाहिँ नयाँ जीवन जिउनको निम्ति, हालेलुया, नयाँ मार्गमा हिँड्नको निम्ति आज चाहिँ के त आज हामी बप्तिस्माको लिन जाँदैछौँ। हालेलुया। परमेश्वरले भन्दै हुनुहुन्छ, महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै अब हामी जीवनमा जीवन पाउनेछौँ र जीवनको मार्गमा हिँड्नेछौँ। हालेलुया। हो, अब तपाईँहरूको जीवनमा चाहिँ के त ख्रीष्ट येशू जसरी मरेकाबाट जीवित पार्नुभयो, आज तपाईँहरू पनि ख्रीष्ट सँगसँगै जीवित हुनुभएको छ। हालेलुया। है, परमेश्वरलाई महिमा भएको छ। आज तपाईँहरूको जीवनमा चाहिँ के त आज चाहिँ शक्तिशाली अब पवित्र आत्मा अब तपाईँहरूको जीवनमा आउनेछ र तपाईँहरूको सबै पुरानो कुराहरू चाहिँ आजको बप्तिस्माद्वारा चाहिँ पखालिन्छ। त्यो पाप स्वभावहरू चाहिँ अनि पापमय कुराहरू चाहिँ आज त्यो पश्चाताप गरेर चाहिँ आज त्यो चाहिँ हामी चाहिँ गाड्नेछौँ। हालेलुया, गाड्नेछौँ। र आजको दिन चाहिँ तपाईँहरूको जीवनमा ठुलो छुटकारा र ठुलो आज चाहिँ के त आशिष र ठुलो पवित्र आत्मा तपाईँ आज चाहिँ भरिनुहुनेछ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म यो मम्मीसँग नै राख्न चाहन्छु।
धन्यवाद दिँदछौँ, धन्यवाद दिन्छु प्रभु, तपाईँले हामीलाई यसरी टाढोबाट अनि प्रभु यहाँ आज जुन विशेष दिन प्रभु तपाईँको छोराछोरीहरू तपाईँ परमेश्वर साँचो हुनुहुन्छ भनेर प्रभु उहाँहरू आज तपाईँ परमेश्वरमा समर्पित हुनुको लागि आउनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। कुनै दुष्टले बाधा विघ्न ल्याए तापनि तपाईँ विज्ञको परमेश्वरले हामीलाई डोर्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यवाद दिन्छु प्रभु। यो बप्तिस्माको कार्यक्रम तपाईँको हातमा राख्दछौँ प्रभु, तपाईँको विधिहरूलाई हामी मान्दछौँ। पवित्र आत्मा परमेश्वर तपाईँलाई नै म धन्यवाद दिँदछु, धन्यवाद दिन्छु प्रभु यो सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। पछि म हिँड्न लागि दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि म हिँड्न लागि फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बाबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे फर्कदिन, फर्कदिन। माटोको मेरो कर्म कसरी माटोमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे फर्कदिन, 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 फर्कदिन। जीवनको स्वामी येशू